अहिले चाहिँ भ्यालेन्टाइन विक चलिरहेछ अनि भ्यालेन्टाइन डे 14 फेब्रुअरी सबै यङ्स्टरहरूलाई थाहा छ। तर भ्यालेन्टाइन डे किन मनाइन्छ र कहिलेदेखि मनाउन सुरु गरियो भन्ने कुरा धेरैलाई थाहा छैन। आज यही बारेमा कुरा गरौँ है त। यो चाहिँ थर्ड सेन्चुरीको कुरा हो अनि रोमन एम्पायरको कुरा हो। रोमन एम्पायरमा क्लोडियस सेकेन्ड नामका राजा थिए, जसले चाहिँ आफ्नो यङ्स्टरहरूलाई चाहिँ बिहे गर्न ब्यान गरेका थिए। बिहे गर्न किन ब्यान गरेका थिए भने उनी चाहिँ के कुरामा विश्वास गर्थे भने जसले चाहिँ बिहे गर्छ, बिहे गरेपछि चाहिँ उनीहरूको आर्मीहरूको पावर चाहिँ कम हुन्छ भन्थे। सबै यङ्स्टरहरूले चाहिँ आर्मी जोइन गर्थे। आर्मी जोइन गरेपछि चाहिँ उनीहरूले चाहिँ आफ्नो फ्यामिलीलाई सम्झेर, आफ्नो चाहिँ लभड वानलाई सम्झेर चाहिँ आफ्नो चाहिँ त्यति वारमा चाहिँ धेरै चाहिँ वारमा पार्टिसिपेट नहुने त्यस्तो खालको रिजनहरू देखाउँथे। त्यो भएपछि चाहिँ क्लोडियस सेकेन्डले चाहिँ टोटल्ली ब्यान गरेको थिए बिहे गर्नलाई। बिहे गर्न ब्यान गरेपछि एउटा चाहिँ क्याथोलिक सेन्ट भ्यालेन्टाइन नामको एउटा प्रिस्टले चाहिँ एडभोकेसी गर्थे बिहे गर्ने भनेर चाहिँ भित्रभित्र उनले चाहिँ बिहे गराउँथे, चर्चमा लगेर बिहे गराउने त्यस्तो गरिरहेको हुन्थे। त्यो कुरा चाहिँ एक दिन राजालाई थाहा भयो रोममा। थाहा भएपछि चाहिँ राजाले चाहिँ त्यो प्रिस्टलाई, सेन्ट भ्यालेन्टाइन नाम गरेका प्रिस्टलाई चाहिँ एरेस्ट गरेर उनलाई जेलमा पठाए। सेन्ट भ्यालेन्टाइन चाहिँ एकदमै छटपटाए जेलभित्र, किनकि उनले चाहिँ बिहे गर्नुपर्छ र आफ्नो लाइफ सर्भाइभ गर्न चाहिँ बिहे चाहिँ एकदम कम्पलसरी हो भन्ने कुरामा एडभोकेसी गर्थे। र त्यो कुरा राजाले थाहा पाएपछि उनलाई जेलभित्र पठाए। र जेलभित्र के भयो भनेपछि जेलरको चाहिँ एउटा ब्लाइन्ड डटर थिइन् जुलिया नामको, उनीसँगै चाहिँ सेन्ट भ्यालेन्टाइनको लभ पर्यो भित्रपट्टि चाहिँ, होइन। त्यो जब लभ पर्यो अनि चाहिँ सेन्ट भ्यालेन्टाइनले चाहिँ you're my Valentine लेखेर चाहिँ आफ्नो चिठीहरू पठाउने अथवा लेटरहरू होइन पठाउने गरेको थाहा पाएपछि त्यो कुरा बाहिर आयो। र जब बाहिर आयो त्यसपछि सरकारले चाहिँ उनलाई सेन्ट भ्यालेन्टाइन नामका प्रिस्टलाई चाहिँ मृत्युदण्ड दिने घोषणा गरे। 270 AD 14 फेब्रुअरीको दिन चाहिँ सेन्ट भ्यालेन्टाइन नामका प्रिस्टलाई चाहिँ मृत्युदण्ड दियो। त्यसपछि चाहिँ जुन जुन कपलहरूलाई चाहिँ सेन्ट भ्यालेन्टाइनले बिहे गराइदिएका थिए अथवा सेन्ट भ्यालेन्टाइन चाहिँ भनौँ न एउटा लिडर जस्तो थियो कि बिहे गराउने अथवा लकडाउनको चाहिँ एउटा मुभमेन्टको चाहिँ लिडर जस्तो थियो। त्यही भएर चाहिँ उनकै डेथ एनिभर्सरीमा, सेन्ट भ्यालेन्टाइनको डेथ एनिभर्सरीमा चाहिँ भ्यालेन्टाइन डे 14 फेब्रुअरीको दिन चाहिँ भ्यालेन्टाइन डे मनाउन सुरु गरियो। अहिले चाहिँ यो चाहिँ बिस्तारै हुँदै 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 चाहिँ यो विश्वभरि चाहिँ 14 फेब्रुअरीको दिन चाहिँ भ्यालेन्टाइन डे मनाइन्छ। हुँदाहुँदै यो नेपालमा पनि मनाइन्छ। र धेरैको चाहिँ एउटा इस्यु अथवा धेरैको क्वेसन चाहिँ के यो जरुरी छ त भ्यालेन्टाइन डे मनाउन भन्दाखेरि चाहिँ मेरो पर्सनल ओपिनियनमा चाहिँ यो जरुरी छैन, किनकि हाम्रो यो कुनै पनि कल्चर र ट्रेडिसनसँग कनेक्टेड चाहिँ छैन भ्यालेन्टाइन डे, होइन। त्यति बेलाको चाहिँ एउटा प्रिस्टले गरेको एउटा एडभोकेसीको लागि चाहिँ त्यति बेला जसले बिहे नै गर्न पाउँदैन थियो उनीहरूको लागि चाहिँ त्यति बेलाको त्यो कुरा चाहिँ इम्पोर्टेन्ट थियो र मनाउन सुरु गरे। हाम्रो कल्चर र ट्रेडिसनको लागि यो कतै पनि कनेक्टेड छैन। र फेरि अर्को कुरा चाहिँ जो चाहिँ फोकस्ड मेन वोमेन छन् उनीहरूको लागि आफ्नो लभड वान चाहिँ इच एन्ड एभ्री डे चाहिँ भ्यालेन्टाइन हुन्छ, कुनै एउटा स्पेसल डे चाहिँ खोज्नु पर्दैन। Thank you.